मेरो पुटी मेरो खुसी हो नि त, मेरो पुटी
औकात छैन। एउटा केटी मान्छे भएर,
त्यस्तो शब्दहरू नगर्नु के लाइक।
मेरो खुसी हो नि त,
एउटा केटी मान्छे भएर, एउटा केटी मान्छे भएर केटी मान्छेको इज्जत गर्न आउँदैन तँलाई?
मेरो पुटी मेरो खुसी हो, मेरो पुटी मेरो खुसी हो।
हँ?
चिकेरै खान्छु म, चिकेर खान्छु म,
दिदी यस्तो रफ शब्द नबोल्नु न है प्लिज भने मान्नु त दिदी, नबोल्नु के त्यस्तो।
चिकेरै खाने भए तैँले अरूलाई, अरू त आफू जस्तै अरूलाई नभन्न।
खान्छु नि त, खान्छु मजाले, मजाले चिकेर खाने हो।
त दुनियाँ साला तँ चिकेर खाँदैछस् भने दुनियाँ केटीलाई, दुबईमा भएका दुनियाँ केटीहरूलाई त आफू जस्तै सोध्छस्?
खान्छु, मजाले खान्छु, मजाले खान्छु, मजाले खान्छु बाबु, मजाले।
आफू जस्तै सोध्छस् तैँले?
म त्यस्तै सोध्छु, यो पूनम पनि भालु रन्डी बेस्या नै हो।
हँ?
के भन्छस् तैँले यो विषयमा?
थोक्का साला खाते नि नेपाल जान सकेनस्, दुनियाँभरको फाइन पर्यो मुजी तँलाई होइन?
हँ?
तँलाई मुजी दुनियाँभरको फाइन पर्यो, लास्टमा मुजी अब अरूलाई युज गर्दैछस् होइन त?
गर्ने नि त्यही त हो नि भाइ, गर्ने नि त्यही त हो नि, गर्ने नि त्यही त हो नि। हो, उइस गर्ने हो भाइ, गर्ने हो।
यो को माया चिक्ने यो मुजी, यो माया लामा भन्ने रन्डीको छोरी मुजी तलबाट चुप मुजी भन्ने खातेको छोरी, वेट गर।
कसरी कमाउने हो, कसरी हुन्छ दुई नम्बरी काम गर्ने हो, कसरी हुन्छ पैसा वसुल्ने हो, कसरी हुन्छ ठोक्ने हो, माटुक्ने, अर्कालाई गाली गरेर भ्युज बढाउने हो भाइ। कामै मेरो यति हो। गर्छस् के लामो केस हाल्न रन्डीको छोरो माचिक्ने केस हाल, केस हाल, कसको लाडो हेरेर बसिरहेको छस् फेक आइडीमा रन्डीको छोरो?
ओए ओए ल ल, मुख कसलाई छोड्या बे?
बे रन्डीको छोरो माचिक्ने स्याड बोय राँडीको छोरो माचिक्ने, भर्खरै आमा चिकेर आएर ठुलो
मुख कसलाई छोड्या तैँले?
दिदी दिदी
कुरा गर्छस्? हँ?
एकछिन ल, अब रुक है, यसलाई म रेकर्डिङ गर्छु ल। पूनम, यसले ल बाबु भन् त।
स्याड बोय भनेको भर्खरै आमा
त्यस्तो शब्द
अँ।
चिकेर फरार भएर आएको
नगर्नु त राम्रो हुँदैन कि।
पूनम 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 पूनम, तिमीलाई र दिदीलाई भन्छु, आजदेखि उताको प्रमाण होस् जेसुकै होस् त्योतिर जाने होइन, त्योतिर नजानु।
हजुर हजुर
त्यो तपाईँले तिम्रो पनि गल्ती छ, सीया दिदीको पनि गल्ती छ, सिधै कुरा हो है।
हजुर
दुईजनाको गल्ती, कसैले कसैलाई त्यो दाँतमा सबै नगरौँ।
हजुर।
बरु तपाईँले सीया दिदीले पनि, मैले भनेपछि दिदीले त्यो फोटोहरू सबै डिलिट गर्नुहुन्छ, तपाईँले पनि तिमीले पनि डिलिट गर होइन।
नै। यसले सरी माग्छ भने भाइ गर्छु, नत्र त यसको धज्जिया उडाउने उडाउने भाइ। सरी भाइ सरी, यसले सरी अहिले यहाँ माग्छ भने लाइभमा चाहिँ भोगेर आएको छु, मेरो लाइभ काटेर
सुन्नु न दिदी, दिदी सुन्नु न।
ए
400-500 भ्युज यहाँ
तेरिका।
जो चोर उसै ठुलो स्वर नगर्नु दिदी, धेरै ठुलो कुरा नगर्नु, बुझ्नु भयो नि।
आएको छु होइन। यसले सरी माग्छ भने ठिक, अब जाने हो माथि जाने हो, माथि जाने हो, माथि जाने हो, जा गएर के गर्छस्, जा केस हाल, जा जा केस हाल, जा केस गर्छस् गर्छस्, जा गर।
अन्त नेपालमा बसेर भुकेको राजेशलाई, त्यो राजेश त्यो दमाई केटा नै हो दाइ होइन, त्यो गोर्की छाडा त्यसलाई पनि म जानेछु।
तँलाई त अहिलेसम्म कति भएको छ र तँलाई यस्तो बनाएर छोड्छु, तँलाई मैले बाटाको रोड बनाएर छोड्छु, रोड रोड के।
अब एउटा कुरा एकछिन एकछिन सीया दिदी, त तिमीले मलाई हेर्नु, अब सीया सुन्नु न, सीया दिदीले अघि तपाईँलाई तिमीलाई मलाई मेरो जात काटेर म दमाई यस्तो उस्तो भन्ने भन्नुहुन्छ भन्थ्यो, अहिले तिमी आफै दमाई अरूलाई चाहिँ किन भन्दैछौ तिमी?
ल हेर्नु, धम्की देख्नु भएको छ?
अनि देख्नु भयो नि,
ल भन।
फेरि देखिस्, उत्तर दे त भाइलाई, उत्तर दे त,
त्यो
के भन्नुभएको?
दिएन उत्तर।
जातमा नजाऊ न, जातमा नजाऊ क्या तिमी।
के भन्नुभएको थाहै होइन?
तिमीले अघि तिमीले सीया दिदी
मेरै त्यो केटा पनि त मेरै जातको, तपाईँलाई त्यसरी फोन गरेर जे पाए बोलेको रहेछ।
ल हेर त,
मैले त उसको बारेमा यसलाई भनेछु, म दमिनी हो, दमिनी म आफूलाई भन्छु।
ल हेर।
यसको तपाईँको यो आइमीको मैले जात छोएर बोलेछु।
सुन सुन, अब नानी हेर, तिमीलाई मैले आफ्नो बहिनी जस्तो सोचेर भनेको छु। तिमी हेर, तिमी पनि भोलि गएर दुःख नपाओस्, सीया दिदीले पनि दुःख नपाओस् होइन।
हजुर हजुर।
तिमीहरू मिल्दाखेरि नि सबै चेलीबेटीको इज्जतमा दाग लागिरहेको छ यो झगडा भएर, दुनियाँले कमेन्ट गरेर, दुनियाँले गरेर। तिमी आफ्नो तिमीले लु सरी माग्दा लु तिम्रो लागि म खुट्टा ढोक्नु परेछ, कसको ढोक्नु ल भन, म ढोक्छु ल, म ढोक्छु ल, म त्यतिसम्म गिर्न तयार हो ल भन ल, कसको ढोक्नु पर्यो मैले तिम्रो लागि?
म त दाइ, म त माग्दैन। तपाईँ चाहनुहुन्छ भने यसले यतिसम्म मेरो नम्बरहरू सेन्ड गरी दुनियाँ गरी, मलाई यो आइमीसँग कुनै हालतमा सरी नै माग्नु छैन। रह्यो कुरा यो जस्तो कुरा बढाएर म बोलेको पनि होइन, यो जस्तो नाना थरी कुरा गर्न जान्ने र यदि तैँले मलाई 6 महिना अगाडि बङ्गालीको पेट बोकेको छ भने त्यो प्रमाण सहित लिएर आइज यहाँ, होइन भने त जस्तो आइमेसँग झुक्छु जस्तो नसोच।
It's okay. Okay okay okay, it's okay, no problem, no problem, it's okay, okay
यत्रो भिडियो उठाएर फ्ल्याक्स भइसक्यो मेरो चरित्रमाथि औँला उठेछ,
okay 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 okay. तैँले बोलेका सबै कुरा सही मैले होइन, त्यही त, त्यही त।
त जस्तो होइन, बुझिस्?
ल एउटा कुरो नानी, ल सुन सुन, अनि अर्को कुरो, म तिमीहरूको लाइफमा आएँ होइन, तिमीहरूलाई मिलाउन खोजेको हो। दिदीले त के भन्नुभएको थियो भने भाइ यदि उसले पनि सरी माग्छ भने म पनि माग्छु, दिदीले भन्नुभएको थियो मलाई अघि लाइभमै भन्नुभयो सबैको अगाडि है।
हजुर।
म पनि झगडा, म पनि फोटो डिलिट गर्छु, उसले पनि डिलिट गरोस्, म पनि मिल्न तयार हो भनेर आउनुभएको हो।
दाइ मैले किन सरी माग्नु भनेको, जब भिडियोहरू त्यत्रो मैले उसलाई पर्सनली कल गरेर सीया दिदी सीया दिदी भनेर म जिउ जिउ गर्दा त्यति बेला सुनै भएन। उसलाई चाहिँ पब्लिक अगाडि ऊ महान बन्न खोज्ने। सक्यो दिदी, तिम्रो यो खेल आफ्नो ठाउँमा राख्नु।
ल एउटा कुरो ल नानी सुन सुन, अब ल अब मेरो कुरा एउटै सुन ल, मैले एउटै कुरा, म एउटै कुरा भन्छु है ल।
बेइज्जत र बदनाम अर्काको धेरै गरिसक्यो।
अब तिमीहरू झगडा गर कि मर कि बाँच कि त्यो मलाई मतलब भएन, सुन है।
हजुर
अब तर तिमीहरूको दुईजनाको झगडाले अरूलाई टच हुनु भएन एउटा कुरो होइन।
हजुर
तिमीहरू जेसुकै गर, मलाई मतलब छैन।
सबले फलो गर गाइस, मौका चौका कुदाउ, 1700 जना हुन्छ, सबैले फलो गर साथीहरू। ल त ल छिटो छिटो सियालाई भाइरल बनाउनु पर्छ गर।
होइन, मलाई मतलब भएन, मलाई झार्देऊ झार्देऊ, मेरो विषयमा नाम ननिकाल्नु, सिया दिदीले पनि मेरो नाम ननिकाल्नु। दिदीलाई हेर्नु,
नै म लिएको पनि छैन मेरो।
मलाई त निकालेको छैन, तपाईँले मलाई नभन्दा नि हुन्छ दाइ।
जसलाई हेर्नु चाहिन्छ मलाई भन्नु होइन।
हेर्नु, निकाल्ने भनेको त्यही आइमेले, तपाईँकै गाउँ छिमेकको मान्छे रहेछ, उसैले निकाल्छ।
दाइले सुन्नु भएको छ, दाइले सुन्नु भएको छ, तैँले कति मेरो लाइफमा दाइको कुरा काटेर बस्छ, दाइले सुन्नु
भ्युजको लागि आयो, भ्युजको लागि मेरो लाइफमा आउँछ भनेर भन्छ यसले।
मलाई सुन्नु, मैले चिनेको छुइनँ नानी, मलाई चिनेको छैन, मलाई चिनेको छुइनँ मैले नानी।
मलाई तपाईँहरू गाउँकै रहेछ भनेर हिजो लाइफमा कुरा गर्नुभएको उसैले हो निकाल्ने।
तिमीले अघि के गल्ती गर्यौ भने तिम्रो सुन न, तिम्रो सुन न नानी, सुन सुन, तिम्रो मैले अघि पनि सुने,
मलाई त निकाल्नु कुनै जरुर छैन कि मैले निकालेको छु भने भन्नु तपाईँले।
सबैले फलो गर्दा आज 1 मिलियन हुन्छ।
सुन, अघि तिमीले मलाई के भन्दै रहेछौ भने त्यो सुमित भन्ने को हो र, सुमितले म उसकै मात्र लाइफमा जानुपर्ने, मेरो लाइफमा आउँदा हुन्छ भन्ने कुरा पनि मैले सुने, मैले हेरिरहेको थिएँ तिम्रो, होइन।
के गरी के होस् तैँले मैले सुनाइदिएको थिएँ अघि।
मैले हेर्नु दाइ, मैले सिधै भनेको सुमितको लाइफमा मात्र किन जाने, मेरो लाइफमा आउन भन्नु।
अनि
ऊ को हो र त? मिलियन पुगेको छ त्यो भाइले मसँग गेस्टमा जोइन भएपछि मिलियन पुगेको मान्छे हो भने पछाडि मैले भनेको हो, मैले भनेकै हो।
हेर नानी, एउटा कुरो थाहा छ, होइन होइन, एउटा कुरो थाहा छ नानी, त्योभन्दा अगाडि सुरुमा सुन सुन, त्योभन्दा अगाडि तिम्रो नाममा तिम्रो बोर्डमा मैले मेन्सन नाम कति कुदाएको थिएँ, मलाई तान्यौ त त्यतिखेर सुरुमै आएको, म सुरुमै आएको थिएँ
हजुर,
गाइस केक काट्न पर्छ कि यार, 1 लाख भ्युज पुऱ्याउन जम्मा 100 जना
म,
मैले हेरेन नि त दाइ, मैले त्यो बेला हेरिनँ।
होइन ठिक छ। सुन, तिमीहरू हेर न, सुन सुन नानी,
पर्छ कि बेलुका, प्लिज यार फलो गर
हजुर
तिमीलाई दुःख परे होइन, सुन, तिमीहरू दुईजनाको विषयमा के के हुन्छ त्यो मलाई नसुनाऊ।
सबैले साथीहरू प्लिज
हजुर,
यदि दुःख पर्यो भने दाइलाई सम्झ, होइन, दुःख पर्यो दाइलाई सम्झ। तिमीहरूको झगडाको विषयमा तिमीहरू माफ माग्दैनौ, मिल्दैनौ भने आजबाट उता मलाई दिदीले पनि होस् तपाईँले होस् मलाई त्यो टचमा नल्याउनु, होइन, र मेरो कुरा पनि काटेर कसैले कसैलाई नहिँड्नु।
सबैले फलो गर्नु साथीहरू, छिटो छिटो केक काट्नुपर्छ 1 लाख
Let's go, तपाईँहरू राम्रो होस्, खुसी रहनु, झगडा गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूको कुरा हो। अब तपाईँ पनि सरी नमाग्ने, ऊ पनि नमाग्ने भने उ गर्नु।
मलाई त हेर्नु कुरा काट्नु पनि छैन दाइ, म गर्दा नि गर्दैन, तपाईँकै त्यो सियाले गर्ने हो, जति कुरा गरे पनि जे गरे पनि उसैले गर्छिन्। उहाँ के अरे लाइफमा आएर भ्युज कमाए, यहाँ ऊ त्यो उस छैन। हेलो हजुर दाइ,
1800 भएन अब मन जाँदा हुन्छ।
चुप माचिक्ने,
ओ सुन पहिल्यै
चुप लाग, दुईजना चुप लाग।
सुनि,
ए सी अधिकारी,
म आफैले बोलेका शब्द हुन्, मलाई सुन्नलाई कुनै ठुलो कुरा छैन पूनम, म आफैले बोल्ने गर्छु यो।
ओ हेलो सी अधिकारी, साइलेन्ट।
झगडा नगर्नु दाइ, तपाईँ पनि राम्रो तालले कुरा गर्नु, सिया दिदीलाई पनि राम्रो तालले कुरा गर्नु दिनु, छोडिदिनु यस्तो कुरालाई यसो गर्नु हुन्न, बिस्तारै बोल्नु।
ए बिचरा
तिमीहरू त्यो कहाँ गयो जज, कहाँ गयो जज? जज गयो यहाँबाट, जज गइसक्यो, मिलाउन सकेन जजले, सकेन।
उहाँको के गल्ती छ र?
जजले मिलाउन सकेन।
के गल्ती छ उहाँको?
गल्ती त तिम्रो छ नि,
छ त मेरो, मलाई गाली किन गाली गर्नु पर्यो उसलाई?
उहाँको होइन, उहाँको विषयमा नबोल्नु सर, होइन उहाँको विषयमा कुरा
सुदीपलाई किन गाली गर्ने?
गल्ती त तिम्रो छ नि, गल्ती त तिम्रो छ नि,
नगर्नु, तपाईँ हाम्रो विषयमा कुरा गर्नु, त्यो उहाँलाई बिच।
छ त मेरो गरम त मैले अब
गल्ती त तिम्रो, गल्ती त तिम्रो छ सीया, तिम्रो गल्ती छ।
छ त मेरो गल्ती छ त क्यारम त मैले
तिम्रो लाइफमा आएर नि, तिम्रो लाइफमा आएर दुनियाँले तिमीलाई सम्झाउँदाखेरि नि तिमी उल्टै त्यही मान्छेलाई झगडा गर्दै हिँड्ने मान्छे हो कि।
त्यो त of course
This is not good. Of course then you are wrong, then you are wrong.
of course it's okay, no problem, okay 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 okay.
Why you blah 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 here, Go from here. Okay? यो पूनमलाई जेपिटी भन्ने काम नगर।
किन नगर्ने, किन नगर्ने?
तिमीलाई नि अहिले यहाँ सुन, अहिले तिमीलाई यहाँ दमिनी कमिनी भनेर तिमी होइन, त्यो तिमीले यो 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 भन्यो भने तिमीलाई सार्वजनिक मुद्दा लाग्छ, बुझेको कुरा? बुझेको?
यो कमिन त हो नि, दमिन त हो नि यो।
दमिनी हो भने तिमी तिमी ती बाहुनी, तिमी बाहुनी भएर के चाहिँ उखाडेछ भए?
केही उखालेको छैन मैले, केही उखालेको छैन,
के चाहिँ उखाडेछ? तिमीले मुला होइन, तिम्रो लाइफमा आएर मैले तिमीलाई हेल्प गर्छु भन्दाखेरि नि तिमीले लास्टमा मलाई नै गाली गरेको थियौ, याद छ तिमीले?
केही उखालेको छैन। गर्छ त के It's okay या, तैँले गाली गर्ने आएको जस्तो ठोक्न, अब मजाले ठोक्न, सियादिकालाई ठोक्न, यता आऊ कि यहाँ आऊ गर्न।
तिमीले मलाई होइन, तिम्रो लाइफमा आउँदाखेरि तिमीलाई म सहयोग गर्न आएको मान्छेलाई तिमीले के भनेको थियौ?
म त्यस्तो भिखारी जस्तो लाग्छ सहयोग गर्नलाई?
बाउपट्टि न आमापट्टिको मुजी खाते, अहिले ब्लक हान्दैछु जाँठा भनेर तँलाई मैले ब्लक हान्दा हिँडेको उल्टा। तिमी जहाँ तहाँ झगडा गरेर के गर्न खोजेको के हो तिमीले?
अनि हाने
तिमीले गर्न खोजेको के हो यार?
यसलाई मैले सिद्धाउन खोजेको पूनमलाई, पूनमलाई
कसलाई? कसैले कसैलाई सिद्ध्याउन सक्दैन, बुझिस् नि यो अहिलेको जमानामा,
थाहा त रहेछ त फेरि। ए सबैले जोइन गरे,
बुझेको नि?
सबलाई जोइन गर, भाइरल बने एकछिन भए पनि 1700-1800 बना, भ्युज बडा।
पूनम, तिमीलाई म एउटा कुरा भन्छु कि यो मान्छेलाई ब्ल्याक टु ब्लक हानिदेऊ, होइन?
रनामती त राणीलाई ठोक्छु छु त्यसरी ठोक्छु नि तँलाई पख।
यो मान्छेलाई ब्लक हानिदेऊ, यसलाई ठोक्न देऊ न, यसले कति ठोक्न दिन्छ, यसले मान्छेलाई ब्ल्याकमेल गर्छ क्या।
हजुर हुन्छ हजुर।
हो मैले blackmail गर्छु हो,
She's
अँ
सबैसँग ब्ल्याकमेल गर्छु म त।
blackmailing to others यार।
चोर्ने हो, खाने हो, झोल्ने हो, माचिक्ने दुनियाँसँग चिक्दै हिँड्ने हो, पैसा थाप्ने हो, त्यो त मेरो मर्जी हो नि, मेरो हो नि।
तिम्रो कामै त्यही हो, तिम्रो कामै त्यही हो, तिम्रो म्यासेजहरू मसँग छ,
हो त म गर्छु त, हो त म गर्छु त, हो त म गर्छु, म गर्छु, हो म गर्छु।
तिम्रो म्यासेजहरू मसँग छ, तिम्रो म्यासेजहरू मसँग छ यार।
दुनियाँसँग चिकेको हालेको छोलेको भिडियो सबैसँग छ त, किन हुन्न त? गरेको छु त र त हुन्छ।
अनि तिमीले गरेका म्यासेजहरू मसँग छन् जिन्दै इमोमा, ओके?
हो मैले गरेको हो, हो मैले गरेको हो, छोलेको हो, चिकेको हो, सबैजनासँग भिडियो छ मेरो, सबैजना चुड्की बजाएर खान्छु, सबैसँग चिकेर खाने हो, मेरो कामै चिक्ने हो।
खान्छस् त बिग्रेर आफ्नो इज्जत, तेरो
त
नबोल्नु,
आफ्नो इज्जत छैन, तेरो
खान्छु खान्छु
त्यस्तो बोल्न हुँदैन के
आफ्नो औकात छैन, हैन?
खान्छु त म, मेरो
दिदी।
आफ्नो औकात छैन।
पुटी मेरो खुसी हो नि त,
दिदी
एउटा केटी मान्छे
मेरो
त्यस्तो शब्दहरू
भएर,
पुटी मेरो खुसी हो नि त,
नगर्नु के लाइक।
एउटा केटी मान्छे भएर, एउटा केटी मान्छे भएर केटी मान्छेको इज्जत गर्न आउँदैन तँलाई?
मेरो पुटी मेरो खुसी हो, मेरो पुटी मेरो खुसी हो, चिकेरै खान्छु म,
हँ?
दिदी यस्तो रफ शब्द नबोल्नु न
चिकेर खान्छु म,
चिकेरै खाने भए तैँले अरूलाई, अरू त आफू जस्तै अरूलाई नभन्न।
है प्लिज भने मान्नु त। दिदी नबोल्नु के त्यस्तो।
खान्छु नि त, खान्छु मजाले, मजाले चिकेर खाने हो,
त दुनियाँ साला तँ चिकेर खाँदैछस् भने दुनियाँ केटीलाई, दुबईमा भएका दुनियाँ केटीहरूलाई त आफू जस्तै सोध्छस्?
खान्छु मजाले, खान्छु मजाले, खान्छु मजाले, खान्छु बाबु मजाले।
आफू जस्तै सोध्छस् तैँले?
म त्यस्तै सोध्छु, यो पूनम पनि भालु रन्डी बेस्या नै हो, के भन्छस् तैँले यो विषयमा?
हँ? ठोक्का साला खाते नि नेपाल जान सकेनस्, दुनियाँभरको फाइन पर्यो मुजी तँलाई, होइन? तँलाई मुजी दुनियाँभरको फाइन पर्यो, लास्टमा मुजी अब अरूलाई युज गर्दैछस् होइन त?
गर्ने त्यही त हो नि भाइ, गर्ने त्यही त हो नि, गर्ने त्यही त हो नि। हो उइस गर्ने हो भाइ, गर्ने हो, कसरी कमाउने हो, कसरी हुन्छ दुई नम्बरी काम गर्ने हो, कसरी हुन्छ पैसा वसुल्ने हो, कसरी हुन्छ ठोक्ने हो, माटुक्ने, अर्कालाई गाली गरेर भ्युज बढाउने हो भाइ, कामै मेरो यति हो।
यो को माया चिक्ने यो मुजी, यो माया लामा भन्ने रन्डीको छोरी मुजी तलबाट चुप मुजी भन्ने खातेको छोरी, वेट गर।
गर्छस् के लामो केस हाल्न, रन्डीको छोरो माचिक्ने केस हाल, केस हाल, कसको लाडो हेरेर बसिरहेको छस् फेक आइडीमा रन्डीको छोरो?
ओए ल मुख कसलाई छोड्या बे? मुख कसलाई छोड्या तैँले?
रन्डीको छोरो माचिक्ने स्याड बोय राँडीको छोरो माचिक्ने, भर्खरै आमा चिकेर आएर ठुलो कुरा गर्छस्?
दिदी दिदी
एकछिन ल, अब रुक है, यसलाई म रेकर्डिङ गर्छु ल। पूनम, यसले ल बाबु भन् त।
स्याड बोय भनेको भर्खरै आमा
त्यस्तो शब्द नगर्नु त राम्रो
अँ।
चिकेर फरार भएर आएको।
हुँदैन कि।